उत्तरी नाका तातोपानीबाट चिनिया सामान ढुवानी गरिरहेका नेपाली कन्टेनर अब खासासम्म पुग्ने भएका छन्। नेपाल ट्रक कन्टेनर ढुवानी सेवा प्रणालीले तातोपानी भन्सार कार्यालयमा गरेको छलफलबाट व्यवसायीले अर्को सातादेखि कन्टेनर खासासम्म नै पठाउने निर्णय गरेका हुन्। 2072 सालको भूकम्प अघि जस्तै खासाबाटै ढुवानी सुचारूका लागि प्रक्रिया पुर्याउन समेत सरकारको ध्यान आकर्षण गराएका छन्। जसका लागि बसेको छलफलमा खासा गाडी पठाउन पहल गर्ने निर्णय व्यवसायीले गरेका हुन्। चिनिया पक्षसँग सरकारले समन्वयन गरी नाका खुलेको 5 वर्षसम्म असहज रहेको व्यापार प्रवर्धन गर्नुपर्ने उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोकका अध्यक्ष बुद्धराज बस्नेतले बताउनुभयो।
यो नाकालाई जसरी हुन्छ सहज रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ र त्यसको निम्ति चाहिँ कम्तीमा पनि यो गाडी चाहिँ खासासम्म चाहिँ गएर त्यहीँबाट सामानहरू लोड गरेर ल्याउनु पाएदेखि यो बिचको चाहिँ यो झन्झटिलो यो गाडी तान्नेहरू भयो, विभिन्न समस्याहरूबाट चाहिँ समस्याको चाहिँ अलिकति समाधान हुन्थ्यो होला।
निर्बाध रूपमा नेपाली कन्टेनर मितेरी पुल तरेर खासासम्म पुग्न पाउनुपर्ने व्यवसायीको माग छ।
नेपाली गाडीहरू 72 सालको भूकम्पभन्दा अगाडि निर्विवाद रूपमा चाहिँ खासा क्षेत्र प्रवेश गर्दथ्यो। हामीले चाहिँ नेपाल सरकार र नेपाल सरकारका सम्बन्धित निकायमा चाहिँ नेपाली ट्रक कन्टेनरहरू चाहिँ निर्विवाद रूपमा चाहिँ खासा क्षेत्रमा चाहिँ प्रवेश पाउन पर्छ र यसको पहल गरिदिनको लागि सर्वसम्मत हामीले निर्णय गरेका छौँ।
अहिले कन्टेनर व्यवसायीले आउँदो साता गाडी खासा पठाउनुको लागि चिनिया अधिकारीले मागे अनुसारको कागजात पेश गरेर गाडी दर्ता गर्न थालेका छन्। चिनिया पक्षले सूचना जारी गर्दै नेपाली गाडी दर्ता गरेर आउँदो असार 4 गते जुन 18मा खासा प्रवेश गर्न दिइने जानकारी पठाएको छ। तर नेपाल सरकारले ध्यान नदिँदा असहज भइरहेको गुनासो व्यवसायीको छ।
ट्रक कन्टेनर र हाम्रो जुन पहिलादेखि नै चलिरहेको गाडीहरूलाई चाहिँ चाइना जानु पाउनु पर्यो भन्ने हाम्रो चाहना हो। हामीले बारम्बार विभिन्न ठाउँमा चाहिँ हामीले यो कुरा पहल गरेका छौँ। एमबिसीदेखि लगेर सबै ठाउँमा चाहिँ हामी लागिरहेछौँ, तर राज्यले कूटनीतिक पहल नगरेर चाहिँ अहिले हामीलाई माथि जानलाई अनुमति दिनुभएको छैन। यो वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट चाहिँ हाम्रो गाडीलाई चाहिँ माथि जानको लागि चाहिँ एउटा स्वीकृति दिनुपर्ने हुन्छ, त्यो चाहिँ हामीले पाएको छैनौँ।
अहिले खासाबाट चिनिया पक्षले कन्टेनर मितेरी पुलसम्म ल्याएर छोडिदिने र त्यहाँबाट नेपाली कन्टेनरले हुक एन्ड ड्रप सिस्टमबाट ल्याउने गरेका छन्। उत्तरी नाका तातोपानी चीनबाट छिटो र छोटो समयमा सामान आयात गर्ने नाका हो। पछिल्लो समय सरकारले दिएको लक्ष्यभन्दा झन्डै 4 अर्ब बढी राजस्व उठ्ने तातोपानी नाकामा सडक सञ्जालको भने जोखिम बढ्दै गएको छ। यो नाका भएर पछिल्लो समय आयात बढ्दै गएको भए पनि नेपालबाट भने निर्यात खासै भएको छैन। अहिलेसम्म यस नाका हुँदै 1 कन्टेनर चाउचाउ र 13 कन्टेनर बाँसका मुढा निर्यात भएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।